ह्याप्पी बर्थडे फेरि पनि।
Happy birthday.
तिमीहरू खानु सकेन होला नि खुवाएको।
Happy birthday.
लु त्यो सबै खानुपर्छ केक सबै। लु 80-90 वर्षसम्म पनि मेरो यो मेरो त्यो भने अनि लास्टमा मरेर लानु केही छैन। मरेर के लानु छ र, खाएको लाएको मात्रै लानेछ। मेरो म मोमो खाँदिनँ। यो आँसु निकाली निकाली प्याज काटेर मोमो खाँदिनँ, म मोमो बनाउँदिनँ। गिफ्ट ए भान्जाको गिफ्ट चाहिँ यो क्रिकेट खेल्ने यो के अरे पन्जा होइन।
खेल्नु पर्ने भान्जाले दिनुभएको।
आज कान्छी दिदीको बर्थडेमा मोमो पार्टी रे मोमो बनाउने जिम्मा चाहिँ मलाई दिएको थियो। अनि प्याज काट्न नसर म रुँदैछु। मैले चाहिँ मोमो प्लेटमा हालिदिएँ बच्चाहरूलाई, कस्तो राम्रो देखेको छ। ह्याप्पी बर्थडे दिदी। लु माइजू भन।
Thank you, thank you.
मैले त केही गिफ्ट पनि ल्याइदिएको छैन, भोलि पर्सि दिन्छु ल, भोलि पर्सि ल्याइदिन्छु बर्थडे
पर्दैन गिफ्ट सिफ्ट मलाई, बर्थडे मनाएको नि होइन। ल्याउनु मन भान्जाको गिफ्ट
गिफ्ट। ए भान्जाको गिफ्ट चाहिँ यो क्रिकेट खेल्ने यो के अरे पन्जा होइन।
खेल्नु पर्ने भान्जाले दिनुभएको पन्जा।
अब भोलि के अरे माइजू अब क्रिकेट खेल्न जान्छ अरे।
माइजू क्रिकेट खेल्नु जानु ए यो उर्गेन भान्जाले दिनुभएको क्रिकेट खेल्ने गिफ्ट।
क्रिकेट लु लु देऊ लु लु आमामा लुकाएर ल माइजू
राम्रो मेरो भान्जा।
देऊ न पहिला तिम्रो खोलेको
लु ल
ल यो भान्जाको thank you, thank you मेरो भान्जा,
एकछिनमा खोल्नु। अहिले तिमीले
thank you रे, welcome भन।
thank you, thank you मेरो भान्जा।
Welcome.
ल ल ल छोरी देऊ लु।
देऊ न अब त्यो खोल्ने क्या मैले
किन खोज्यो त, भरे पो खोल्ने हो त।
ल खोल्नु हुँदैन, किन खोल्नु हुन्न? बहिनीको त देखाएर दिएर उसले त
तिम्रो चाहिँ देखाउनु नहुने हो र। लु छिटो मम्मीलाई गिफ्ट दिने।
यो भान्जाले दिनुभएको।
के अरे ओहो के हो त्यो चाहिँ ऐना?
Thank you मेरो छोरी,
लु भान्जाको गिफ्ट हेर्नु त, भान्जाको गिफ्ट।
मेरो भान्जा के हेर्छ है?
भान्जा भान्जी हाँसिरहेछिन्।
नखोल्नु
मैले यो दिएँ
अनबक्सिङ
दिदीको भान्जा भान्जी, छोरीको फुपू चाहिँ यता भिडियो खिच्दैछ।
कसरी
आइसक्यो।
आँखा पनि कस्तो भएको छ मेरो चाहिँ,
सुन्न
होला
मासु डढिसक्यो होला। ल खै हेरौँ।
खोल्नु आएर माइजूलाई त के
ब्याग खोल्नु
ओहो के ल्याइदियो त अब भान्जाले माइजूलाई?
त्यो त खोलेपछि थाहा हुन्छ।
खोलेपछि थाहा हुन्छ। खुसी चाहिँ बिहानै नुहाएर
कस्तो राम्रो प्याकिङ रहेछ नि,
भान्जा भान्जी भान्जा भान्जी खै के राम्रो।
के राम्रो ल्याइदियो,
सुन पो ल्याइदिनु भएछ त सुन।
यत्रो ल्याइदिनु भएको छ है मेरो भान्जाले त। Thank you मेरो भान्जा।
भोलि पर्सि जागिर खाएपछि एक तोलाको सिक्री दिन्छु भन,
कस्तो राम्रो है, के हो
हजुर
एक तोलाको सिक्री किनिदिन्छु भोलि पर्सि म कमाउने भएपछि भन न।
कस्तो राम्रो है।
एक तोलाको सिक्री दिउँला
Thank you हुन्छ।
उहाँको चाहिँ भान्जा, उहाँको चाहिँ भान्जा, मेरो चाहिँ भदा, मेरो भदैनी, उहाँको भान्जी।
हेर्नु न कस्तो राम्रो है।
ल ल लाएर पनि देखाउनु नि त।
छोरीले चाहिँ लाउँछ है, यो चाहिँ खोबाल्नु पऱ्यो
तिमी लगाइदेऊ न।
त्यो चाहिँ किन फुकाल्नु त, त्यहीँ माथि लाउनु न
होइन? कसरी के यो अनि कसरी लाउनु त
निकालेर।
भान्जा ल्याइदिनु भएको चाहिँ मन पऱ्यो मलाई, क्युट
मैले भनिरहेको
होइन मेकअप गर्न होइन। खै ल्याउ ल्याउ हेरौँ यहाँ। आम्मामामामा फुपू पनि हेर्नुपर्छ कहिलेकाहीँ होइन।
कस्तो राम्रो
होइन ल ओहो सुनै सुन माइजू त सुनै सुन चपक्क।
हेर्नु त, राम्रो देख्यो,
लु
कस्तो राम्रो
अब दिदीको खोल्नु।
ल बिहानै गिफ्ट दिएर पनि भान्जा भान्जीहरूले माइजूले खोलिसक्नुभयो।
दिदीको डबल म
अनि आज चाहिँ हाम्रो दिदीले खाना पकाउनु भएको छ बिहान। यता कति खानाको भिडियो मात्रै देखाउँदो रहेछ भन्नु होला। मरेर लानु के छ र होइन, पकाएर खानुपर्छ आफूले जानेको। अनि दिदीले चाहिँ यता यो बच्चाहरूलाई सबै कुखुराको मासु मनपर्ने भएर कुखुराको मासु, फेरि मेरो भदालाई चाहिँ ऊ चाहिन्छ। यो काउली चाहिँ मैले बनाएको, यता अचार बाबरी राखेको, यहाँ दाल, खाना उता माथि, अनि यहाँ सलाद काट्नु भएको छ दिदीले, काँक्रो मुला।
सलाद काटेको
अनि दिदीको बर्थडे। अनि आज चाहिँ दिउँसो चाहिँ मोमो बनाउने प्रोग्राम छ। दिदीलाई मोमो बनाउन पनि जाँगर लाग्छ दिदीलाई चाहिँ, सेल मात्रै होइन मोमो पनि बनाउनलाई के अरे मन लाग्छ।
होइन, मन चाहिँ लाग्छ, अलिक आउँदैन।
अलि आउँदैन, म बनाउँछु, मलाई अलिअलि आउँछ, काम चलाऊ। अनि तपाईँहरूलाई स्वागत गर्नै बिर्सेछु फेरि। हाई हेलो नमस्ते लसो फ्याफुल्ला, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ हैन। यता मेरो भदैनी दुईजना। अनि आजको हाम्रो भिडियो यस्तै यस्तै हुनेछ, बर्थडेवाला भन्दा पनि यसो रमाइलो बस्ने खाने मोमोसोमो बनाउने रमाइलो।
रमाइलो त हो नि।
अघि नै भने नि त मैले, मरेर के लान्छ र, खाएको लाएको मात्रै लानेछ। धन सम्पत्ति धेरै थुपारेर नि काम छैन, थुपार्नु त पर्छ तर मरितरी गरेर थुपारेर पनि काम छैन क्या। मरितरी गरेर थुपार्यो, मर्ने बेलामा के लान्छ र हैन। अनि खाएको लाएको आफूले जानेको खानुपर्छ, पकाएर लाउनुपर्छ आफूले सकेको, त्यो नै हो मरेर लाने भनेको। 80-90 वर्षसम्म पनि मेरो यो मेरो त्यो भने अनि लास्टमा मरेर लानु केही छैन। त्यसो नगरौँ, धन सम्पत्तिको उसमा घमण्ड गरेर नहिँडौँ हामी होइन। आफ्नो स्तरभन्दा बढी फेरि खोजेर पनि हुँदैन, आफूले सकेको सकेको।
सकेको।
अनि फेरि मान्छेले त भन्छ नि त, खुबै यो युट्युबर भइखाएको भन्छ होला, भन्छ पनि, मलाई थाहा छ। तर युट्युबर बन्न खोजेको चाहिँ होइन।
एउटा मेम्बरी हुन्छ भनेर नि।
यो के भन्छ, भोलि पर्सि बुढेसकालमा यस्तो मोबाइल अब भएपछि 10-12 हजारको मोबाइल त जोसँग नै हुन्छ। अनि यसरी भिडियो बनाएर राख्यो भने चाहिँ भोलि पर्सि युट्युबमा राख्यो भने चाहिँ के हुन्छ भने मेमोरी हुन्छ क्या बुढेसकालमा हेर्न पनि। त्यही भएर मैले चाहिँ बनाउन खोजेको, युट्युबर बन्न खोजेको चाहिँ होइन। के थाहा भोलि पर्सि म युट्युबर पनि बन्छ कि, है दिदी?
बन्नु पनि हुन्छ नि,
हो लु भदैनीहरू भन त।
बन्नुहुन्छ भने
भन्नुहुन्छ।
मलाई चाहिँ तर युट्युबमा मान्छेहरूले भिडियो बनाउने राख्ने गर्छ नि, मलाई चाहिँ खुब मनपर्छ। अब हाम्रो पाल अहिले किनभने हामी सानसानो हुने बेलामा त युट्युब भनेको मोबाइल भनेको के हो थाहा थिएन, अहिले त छ नि त।
आफूलाई मन परेको त राख्नु पाइयो नि त नि।
त्यही भएर बच्चाहरूलाई पनि भिडियोहरू बनाउने यताउता इन्ट्रेस्ट छ भने खिच्न लाए हुन्छ, तर पढाइ नै बिगारेर चाहिँ होइन। ल अब चाहिँ खाना खाऊँ हौ, धेरै कुरा भयो है। जाउ दादाहरूलाई खाना खान बोलाउँ। म चाहिँ मासु हाल्दैछु है गाइज यहाँ। यो रसलले चाहिँ हड्डी खाँदैन होइन?
मैले हो।
एकछिन पख।
दुईजनालाई,
हाम्रो चाहिँ रमाइलो यस्तै यस्तै छ दिदीको बर्थडेमा। यो कसलाई दिदी?
जसलाई पनि ठुलो मान्छेलाई यति चारवटा
ठुलो युनिक त गेम खेल्दैछ क्या, मेरो छोरोले गेम खेलेर हैरान गरिसक्यो। यहाँ मासु भाग लाउँदैछु म चाहिँ। खुसीलाई खै त खै ल्याउनु त, पहिला सानो मान्छेलाई दिनुपर्छ।
उयो छ खुसी अनिसालाई। भात चाहिँ थोर पछि भात चाहिँ थोर भयो कि, भात चाहिँ थोर भयो कि अचारी
नहल्लाउ न, त्यत्तिकै राख ल, त्यत्तिकै देखाइराख न, हो त्यत्तिकै यता त्यति नै खान्छु।
अरे
हाम्रो घरमा चाहिँ पहिला सुरु चाहिँ सानो मान्छेलाई दिने बानी के अरे चलन छ मेरोमा चाहिँ, अरूकोमा त नभनौँ।
सानो मान्छे
ल खुसी, झोल त छैन नि, दाल खाऊ, झोल छैन,
मासुको झोल खान्छु म।
खानु है। दाल यहाँ राख्नु
त्यो दालसँग खान्छ भोलि। अनि ल को कोलाई यो रसललाई युनिकले त खान्छ हड्डी पनि।
युनिकलाई छेउमा राख्नु त।
अब कचौरामा हालौँ कि भातमा हालौँ छोरो?
उता फुपू उता।
भातमै हालिदिनु नि, त्यो पनि हड्डी खानुहुन्न, दाँत छैन, ठुल्बाको दाँत,
हल्लाउनु हो फेरि क्यामेरा
ठुल्बाको दाँत खसेर के गर्नु, 40 वर्षमै बुढो भइहाल्यो, ठुलो भयो। मैले दाँत सफा नगर्नु नगर्नु भन्दा भन्दै दाँत सफा गरेर दाँत खस्यो।
के गर्नु।
उर्केन आऊ अहिले छिटो है, खाना खान आऊ।
अचार राखिदिन्छु, अचार देखेन, अचार
अहिले दिउँसो मोमो पनि खाने।
सानो काउलीहरू ल्याउनु पाइन्छ नि।
ल ल्याऊ म खिच्छु यहाँ।
खाना हाल्छ थोरै, मलाई त एकदम कम।
मोमो खान मात्रै हो है मिठो, मोमो खाँदा जति मिठो हुन्छ नि, मोमो बनाउनलाई प्याज काट्दा त्यति नै आँसु निकाल्नुपर्छ। ओ म त मर्छु कि क्या हो, कस्तो पिरो भएको नि। त्यही भएर मोमो खान सजिलो छैन। मोमो खानालाई क्वाप्प क्वाप्प जति सजिलो छ नि, मिठो छ नि, त्यतिकै बनाउन सजिलो छैन। प्याज काट्न म रुनु पर्यो, म रुएँ, आँसु झऱ्यो मेरो, रुएँ म मोमो खाँदिनँ। यो आँसु निकाली निकाली प्याज काटेर मोमो खाँदिनँ, म मोमो बनाउँदिनँ है। कम्ता पिरो हो भनेको, कम्ता रुनु पर्यो। आज कान्छी दिदीको बर्थडेमा मोमो पार्टी रे मोमो बनाउने जिम्मा चाहिँ मलाई दिएको थियो।
अनि प्याज काट्न नसकेर म रुँदैछु। गाह्रो छ हो, गाह्रो छ मोमो खानालाई। रुनु पर्यो म। तिमीहरू मोमो खाने खाने भन्छ नि, कति रुनु पर्दैछ फुपू थाहा पायो मोमो बनाउँदा? मोमो खानालाई खाने बेलामा कति मिठो हुन्छ नि, तर बनाउनलाई यो प्याज काट्दाखेरि चाहिँ रुन्छु हौ म त जहिले पनि।
मेरो पनि हाँस्यो।
ल है, प्याज त काट्यो मैले। यति प्याज काट्नलाई महाभारत भन्दा प्याज। अब पिठो मुस्नेछौँ। मोमोलाई पिठो मुस्दै हुनुहुन्छ दिदीले चाहिँ आफ्नै बर्थडेमा। प्याज चाहिँ मलाई काट्न दिएर म चाहिँ रुयो एकछिन प्याज काटेर। अनि मोमो खान सजिलो छैन।
दिदीको बर्थडेको दिन त पछि त
अनि बर्थडेको दिन त बिहानै पो नुहाउनु पर्छ त दिदी,
बिहान अलिक नभ्याएर
नभ्याएर है।
अलिक ढिलो उठेर
त्यहाँ के अरे गाई भैँसीलाई घाँस खोले, खेतमा अब कोदालो कुटो सबै गर्दाखेरि नुहाउन भ्याएन रे हाम्रो दिदीले चाहिँ।
सबै
सबै त नहाल्नु भयो होला खै। अब भयो भयो, फेरि पिठो धेरै मुछेर धेरै हुन्छ क्या। फेरि यो मैदाको त के भन्छ पुरी खान पनि त्यति मिठो लाग्दैन। ठिक्कले पानी हालेर मुसुस। मोमो खानलाई गाह्रो छ। आज दिदीको बर्थडे, मैले कतिचोटि भनिसकेँ दिदीको बर्थडेमा आज मोमो खाने, खाना खाने। बिहान हाम्रो के अरे नानीहरूले चाहिँ भदैनी दुईजनाले, मेरो भदाले उसको माइजूलाई गिफ्ट दिइसक्यो होइन। गिफ्ट लगाइराख्नु भएको छ खै नुहाउँदा खुइलिन्छ भनेर।
एकपल्ट ठुलोले पनि आउँदा
ए मजाले मुस्नु है, मजाले मुस्नु
भान्साको बर्थडे यहाँ चाहिँ लगाइरहेको छु यसमा चाहिँ मेरो भान्जीले दिनुभएको
हो। भान्जीले दिनुभएको हो। हातमा लाउने के भन्छ त्यसलाई, चुरा।
ब्रेसलेट होला नि के हो।
मलाई चाहिँ म चाहिँ यस्तो खालको लगाइरहेको छु।
फेरि मुस्दिनँ पिठो चाहिँ मलाई अलिक आउँदैन, अट्याउँदैन,
आउँदैन होइन, नगरेको बर्थडेको दिन कराउने त नआउने होइन, गर्न नचाहेको थियो।
होइन पानी मिलाउनु चाहिँ आउँदैन। यस्तो
म चाहिँ यहाँ कराउँदैछु। मेरो चाहिँ रुएर हेर्नु न, अघि प्याज काट्दाखेरि आँखा कस्तो फुलेको भने। आज चाहिँ दिनभरि दिदीकोमा यता र उता एकै ठाउँमा छौँ हामी चाहिँ। हामी एउटै घरमा बस्ने हो गाइज, दिदी र म चाहिँ। किचन चाहिँ छुट्टा छुट्टै छ हाम्रो, किचन पनि छुट्टा छुट्टै छ, सुत्ने ठाउँ पनि छुट्टा छुट्टै छ होइन। अनि यता अस्ति चाहिँ उता खायो खाना, अस्ति चैते दसैँमा चाहिँ, आज चाहिँ दिदीको बर्थडेको दिन चाहिँ बिहानदेखि म यहीँ हो। अघि प्याज काट्न मात्रै उता गएको।
घरि त जान्छु भन्नु न उतापट्टि घरिघरि त उतैपट्टि जान्छु भन्नु त।
घरिघरि उता जान्छु म। अब भोलि पर्सि छुट्टो छुट्टै भोलिपर्सि घर बनाएपछि छुट्टो छुट्टै बसौँला होइन दिदी?
अँ
काठमाडौँमा त त्यस्तै हो घर बनाउने, अब गाउँतिर गएर टाढातिरै राम्रो हुन्छ घर बनाएर बस्न त। हावापानी स्वच्छ होइन, सागसब्जी जाँगर चाहिँ हुनु पर्यो फेरि। अनि आजकल त हरियो सागपात सागसब्जी चाहिँ उम्रिने होइन गाउँघरमा, सबैले गाउँघर छोडेर झारपात चाहिँ उम्रिया छ होइन, त्यस्तै छ। अब भोलि पर्सि जानुपर्छ हामी आफै, छोराछोरीको पढाइ सकेपछि म चाहिँ गाउँमै गएर बस्ने हो।
म पनि जाने गाउँमै
हो जाने हो, ल काम छैन।
जाने, सहरमा बसेर छैन।
ल है ल है ल, हाम्रो चाहिँ यस्तै यस्तै गफ चलिरहेछ आज दिदी र मेरो, हल्का रमाइलो मेमोरी। कति भन्छ मैले मेमोरी हुन्छ भोलि पर्सि यसरी भिडियो खिचेर राख्यो भने भन्छु होइन।
त बुढेसकालमा हामी नि यसो यस्तो थियो भन्ने हुन्छ नि त।
कान्छी दिदी र म कता कता पुग्दैन, तपाईँ खोटाङ म त्रिशुली दोलखातिर पुग्यो भने पनि यसरी भिडियो बनाएको थिएँ भनेर
फोनमा कुरा गर्यो भने हेर्नु है भन्नु,
हेर्ने, यस्तो भन्ने, यस्तो थियो है हाम्रो दिनहरू यसरी बिताउँथेँ हामीले भनेर भिडियो युट्युबमा टक्क गएर खोल्ने हेर्ने।
अहिले यस्तो भयो भन्ने।
अरूले हेरोस् नहेरोस् हामीलाई उ छैन, तर हामी आफै हेर्ने छौँ पछि।
हाम्रो छोराछोरीले हेर्छ, हाम्रो छोराछोरीले पनि हेर्छ होला।
तपाईँहरू पनि हेरिदिनु नि फेरि, त्यत्तिकै भनेको मैले।
भिडियो हेरिदिनु, च्यानल सब्सक्राइब गरिदिनु, न भोलि पर्सि 1 लाख पुगी पो हाल्छ कि मेरो पनि सब्सक्राइब।
हामी मात्रै हेर्ने भनेर
त्यहाँपछि त मलाई पनि सबैले ओहो युट्युबर रितु थोकर भन्छ होला है दिदी, 1 लाख पुगेपछि त भाइरल हुन्छ होला।
भनिहाल्छ नि,
अनि ओहो रितु थोकर पो रहेछ त भाइरल, तपाईँ युट्युबको होइन, तपाईँ युट्युबमा भिडियो हाल्नुहुन्छ होइन भनेर सोध्यो भने म त त्यो दिन है दिदी यत्रो ठुलो नाक पनि फेरि मेरो ठुलो हुन्छ होला फुर्किएर।
पुगिहाल्छ नि। के हेर्नु हुन्छ, के हेर्नुपर्छ। अँ
ल यस्तै छ अहिले चाहिँ गफ गर्दैछौँ हामी। अहिले मोमोहरू पकाएको, अब के के गर्छु अहिले एकछिनमा देखाउने छौँ। यहाँ चाहिँ मोमोको अचार रेडी हुँदैछ हाम्रो, पकाउन लागेको। अनि बदमको साटो चाहिँ हामीले भटमास हालेको छौँ अलिकति। भटमास सेतो भएको भए अचार पनि झन् राम्रो हुन्थ्यो, कालो यो खैरो खालको भटमास रहेछ दिदीसँग चाहिँ। अनि टिम्बुर पनि यहीँ तेलमा फुराएको छु हामीले चाहिँ। अब बेसार हाल्नु दिदी, बेसार खोर्सानी त हालेनछ नि त, अनि खुर्सानी पड्काएनछ नि त, पहिला सुरु खुर्सानी पड्काउनु पर्थ्यो, अहिले छुट्टै है।
खोर्सानी
बेसार तेल
खोर्सानी त्यहीँ हाल्दा पनि हुन्छ, पाक्छ।
पाक्छ है, ल हाल्नु त होइन, तेलमा त्यो खराउँदा चाहिँ मिठो हुन्थ्यो क्या।
फुलाउनु पर्थ्यो है, भुल भएछ।
यहीँ साइडमा हाल्नु न, पिरो हुन्छ होला हौ, धेरै बच्चाहरूले खाँदैन।
कति हाल्नु
ल भयो भयो नहाल्नु। अनि यो हाल्नु न
हजुर, के हाल्नु?
नुन, नुन हाल्नु। अनि यसलाई छोप्ने, टिम्बुर त हालिसक्यो कि नै यहाँ तेलमै फुराएको, भोक भोकै हाल्नु क्या।
अहिले भरेर हाल्नु मसला
अहिले हेरौँ ल। अनि जिराको धुला, जिरा धनियाँको धुला नि अलिकति हाल्नु। हामी चाहिँ यसरी नै बनाउँछौँ मोमोको अचार। अब ल खस्यो खुर्सानी उता, अरू त थाहा भएन कसरी बनाउनुहुन्छ।
यो
त्यो तिल पनि हाल्नु न ल, यसमा अहिले हालिदिउँ ल। कालो तिल खैरो भटमास गर्दा त फेरि अचार कालै होला नि। लसुन चाहिँ नहाल्ने दिदी, मोमो मसाला ल्याउनु भएन, ल्याएर आउनु त।
लसुन बिर्सेछु
यो अचारमा पनि अलिकति हाल्नुपर्छ अनि स्वाद आउँछ।
यो केस्रा हालौँ, यो
यसलाई छोपिदिउँ दिदी, ल्याउनु। अनि धनियाँ पनि हाल्नुपर्छ यो सेलाएपछि पिन्ने बेलामा। यसको छोप्ने ल्याउनु न।
यसलाई पनि फाल्थ्यो त
होइन उथ्यो दिँदैन, अर्को त्यो इन्डक्सनको बिर्को छ नि, ल्याउनु त
कस्तो भयो जाँदैछ
हो, खै ल्याउनु। अलिकति छोप्दा केही हुन्न होला, के हुन्न ल। यसको बिर्को रहेनछ त। ल अब हामी चाहिँ मोमोको किमाको तयारी गर्नु पर्यो।
म लिएर आउँछु ल।
किमा रेडी बनाउनु लाग्छ दिदीले चाहिँ, मासु खनाउनु।
राख्नु हो
कुखुराको मोमो, राँगाको मोमो चाहिँ स्वाद आउँछ नि, तर दिदीले खानुहुन्न, हाम्रो दिदीले राँगाको मासु खानुहुन्न नेवार्नी भएर।
म खाँदिनँ अनि राँगा
ल मिलाउनु नि चम्चाले यसरी।
यहाँ हाल त, यहाँ हाल त।
2 किलोको किमा यति पो हुँदो रहेछ नि। अब यो साइड साइडमा उता हाल्नु नि प्याज,
थोरै थोरै हुँदो रहेछ।
प्याज
मेरो चाहिँ त्यति चल्छ है हजुरहरू।
केही हुन्न, बन्दा त्यति भए पुगिहाल्यो। यो हाल्नु अदुवा लसुन यहाँ साइडमा हाल्नु न, थिचेर यसो यसो पारेर।
यसो पुग्दैन रहेछ नि,
किमा बन्दैछ हाम्रो चाहिँ यहाँ, पुग्छ।
पुग्दैन के हो त?
राँगाको मासुमा चाहिँ हो धेरै चाहिने, पुग्छ पुग्छ। बेसार हाल्नु नि यहीँ माथि, बेसार हाल्नुहोस्। ऐ धेरै नहाल्ने त गाउँको बेसार हो।
राख्नु रहेछ है त्यो माथि।
उयो हाल्नु न अदुवा लसुन माथि।
अब हाल्ने फेरि रातै लाग्छ,
भयो भयो भयो, यसो रातो हुन्छ कि पहेँलो हुन्छ? अचम्मै।
पहिलै हुन्छ।
यहाँ साइडमा हाल्नु खुर्सानी।
खोर्सानी फेरि पिरो यति यो
त्यस्तो ठिक्क। त्यति त हाल्नु हो। अब नुन हाल्नु यहाँ साइडमा, नुन स्वाद अनुसार हाल्नुपर्छ।
हुन्छ। फेरि अकालमा जान्दिनँ होला है, फेरि गाइसु।
अलिकति हाल्नु अब यो किमा अलिकति हाल्नु, अब किमा यहाँ धेरै छ क्या। हो हो अब हाल्नु मोमो मसलामा के अरे हाल्ने, यो मोमो मसलामा छ नि नुन पनि हुन्छ क्या, हुन्छ जस्तो लाग्छ मलाई।
जिरा धुलो हाल्नु पर्दैन हो।
नुनिलो नुनिलो हुन्छ, खाएर हेर्नु त, यसो चाटेर हेर्नु त हो क्या।
यहाँ हालौँ, यहाँ राख्नु
ऊ हो, लु हाल्नु त यहाँ साइडमा हाल्नु, अहिले हाल्नु नि यसरी।
हो रहेछ।
कस्तो डराएको हौ।
हो
यो मोमोको मसला हालेपछि चाहिँ अजिनोमोटो नहाले नि हुन्छ। अब होटेलतिर त हाल्छ, हामीले घरमा बनाउँदाखेरि चाहिँ अजिनोमोटो नहाले नि हुन्छ।
ऊ त्यो ऊ जिराको धुला हो ल ल ल ल अँ
जिराको जिराको धुलो, जिराको धुलो, जिरा धनियाँको धुलो ल यहाँनिर साइडमा हाल्नु।
जिराको धुला, जिराको धुला
तपाईँले यहाँ बेसार छोप्यो, तपाईँले छोप्यो मैले छोप्यो।
छोप्नु, तपाईँले छोप्नु।
अझै नै हाल्नु।
भयो भयो,
बेसारको र अनि त्यो जिरा त उस्तो उस्तो देख्छ त, त्यसै भाँडामा खनाएको।
अँ
ए लु ल, यति हाले पुग्छ किमा।
भयो कि अलि हाल्नु।
किमालाई मसला
ल खुसीको कामै यो सब उता राख्नु ल।
पक्न।
सानो मान्छेले मेथी पकाउनु पर्छ नि त्यो।
ल हाल्नु, झुनु नु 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 तेल हाल्नु, मेथी किन पड्काउनु पर्यो खुर्सानी। हो उता उता नि उता नि उता नि, हो सबैमा हाल्नु पर्थ्यो, पुगेन नि। कुखुरा कता? ए उता कुखुरा उता उतापट्टिको घरको हो त्यो गोठमाथि।
कत्रो कुखुरा हौ, कत्रो त नि
ल मुस्नु, अब हातले मुस्नु केही हुँदैन, हात सफा छ, तेल छ। अहिले बच्चाहरू चाहिँ किन यस्तो भएको है, भोलि पर्सि गर्न सक्ने बेला चाहिँ गर्दैन होला। ल हातले चलाउनु एकचोटि, त्यसले चम्चाले चलाउनु नि, मजाले हातले मुस्नुपर्छ, केही हुँदैन।
सरी।
हट, कसैलाई हात छुवाउने, कसैले कुखुरा देख्ने है,
हामीलाई हुँदो रहेछ है।
हो दिदी?
रहेछ
ल मुस्नु न, हात धोइसकेको होइन।
कुखुराको मोमो, कुखुरा पनि देखेँ, कुखुराको मोमो किमा
ल अब बनाउने छौँ हामी मोमो। मोमो बनाउन लगाएको यो किमा भइहाल्यो, यहाँ पिठो डल्लो डल्लो बनाएको छौँ हामीले चाहिँ। अब मोमो बनाउन सुरु गरौँ। दिदीले बेल्नुहुन्छ, आमा बनाउनु पर्यो। फर्स्ट मोमो है आजको, फर्स्ट मोमो बनाउन लगाएको। मेरो भदालाई चाहिँ चिकन मोमो खुब मनपर्छ। तपाईँहरू कसरी बनाउनुहुन्छ? मलाई चाहिँ डल्लो मोमो भन्दा पनि
यस्तो मनपर्छ।
लाम्चो मोमो मनपर्छ
म त बेल्दैछु गाइस हो,
गाइस।
म चाहिँ यस्तो गर्दैछु गाइज।
गाइस गाइस हो।
त्यो अनि त्यो हातमा रङै रङ लाएर आमा
हात धोएको छ।
हात धोए पनि अनि
त्यो हात चाहिँ मम्मीले कुट्ने होला भने त्यो हात हेर्दा चाहिँ
साबुन पानीले धुनुपर्छ। मैले
मोमो चाहिँ ठुल्ठुलै भयो गाइस। के अरे 10वटा खाने, ठुल्ठुलै खाने, 20वटा खाने ठाउँमा होइन त।
15
कस्तो बास्ना आएको यार मोमो त।
हो गाइस। मैले चाहिँ
आमा पुरी हो क्या हो?
तरकारी आज त पुरै
ए मोमो पनि ठुल्ठुलै हाल्यो नि, किमा पनि अहिले पकाउँदा त्यो त कत्रो ठुल्ठुलो हुन्छ।
धेरै
आजको केक यही हो है, बर्थडे केक यही हो आजको।
मेरो बर्थडे के हो
मोमो लभर
अनि
तिमी चाहिँ त्यहाँ बस।
मेरो
बच्चाहरूले हात धोएको धोयो नि तिमीहरूले, सेतो भएर मात्रै हुन्छ, सफा पनि हुनु पर्यो।
मेरो त यही सेतै
सफा पनि चाहियो, सेतो मात्रै होइन।
हामी पनि आज हेल्प गरिरहेछौँ
भोलि ठुलो भएपछि चाहिँ हेल्प गर्दैन।
यस्तो गर न सिधै।
मेरो मम्मीको
यो के गरेको यो? आमा मोमो के मोमो बनायो खुसी के बनाएको यो?
मोमो
मोमो रे गाइस, मेरो भदाले बनाएको मोमो। ल हामीले चाहिँ मोमो पनि बनाइसक्यौँ। ल यस्तो भएको छ हामीले बनाएको मोमो चाहिँ। के अरे दिदीले चाहिँ यता डल्लो मोमो बनाउनु भएको छ है, मैले चाहिँ यता लाम्चो मोमो।
कालो
मलाई चाहिँ डल्लो मोमो मन पर्दैन खासै, लाम्चो नै मनपर्छ गाइस।
यस्तो राम्रो
अनि मोमोको बुट्टा चाहिँ के अरे भैँसीको दाँत जस्तै देखेछ हो दिदी।
गाइसहरू राम्रो देखिरहेछ। यो मिट मसला छ कि क्या हो?
राम्रो भन्दा नि खाँदाखेरि मिठो हुनु पर्यो, त्यही हो, आफूलाई जस्तो आउँछ त्यस्तै बनाउने हो।
छ त।
अब राम्रो बनाउन आउँदैन त त्यसमा हाम्रो के दोष होइन दिदी?
अँ
ल हाम्रो खुसीले चाहिँ आज गोलभेडा काटेको रे, टमाटर। फुपू भन्नु न, भन्नु न भिडियोमा भन्नु न, मैले टमाटर काटेको भन्दैछिन्। ल भने मैले, चित्त बुझ्यो अब।
नयाँ
ल मोमो पाक्दैछ यहाँ, बास्ना हर्दै आइसक्यो मलाई चाहिँ मोमो। था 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 था, ओहो मोमो त वाउ।
उपपट्टि बाटो हुन्छ।
मोमो दिदी, मोमो त चिम्टा ल्याउनु भएन?
हजुर चिम्टा त
आमै उता थियो ल्याउनु त।
ल्याउँछु है त।
ए यो भाँडामा तेल
तेल अलिअलि लानु छोरो।
लाएर के अरे मोमो राख्दा चाहिँ टाँसिन्न क्या मजाले। मोमो पनि फुलेर ठुल्ठुलै भएछ। अब मोमो निकालेर खानेछौँ हामी। ल मैले चाहिँ मोमो प्लेटमा हालिदिएँ बच्चाहरूलाई, कस्तो राम्रो देखेको छ। ल खाऊ खाऊ लु, खाऊ खाऊ खाऊ, यहाँ बसेर खाऊ, ऊ खाऊ न, ऊ यहाँ बसेर खाऊ। अनि फुपूलाई यस्तो भएछ भन न।
हातले खाँदा हुन्छ?
ए जेले खाँदा नि हुन्छ।
हात त हात।
अनिसा चाहिँ आएन।
दामी भयो।
भएको छ, हातभरि रङ लाएर।
मिठो
बेस्ट छ हौ।
मिठो। अनिसा, ओ अनिसा, आऊ मोमो खान। ल ओइ
मोमो
मोमो, आम्मा मोमो लभर मिठो
म पनि हो
हो। अनि के बनायो त त्यो हातमा रङ लाएर चाहिँ तिमीले?
बनाएको नि, बनाएको।
हो ल, अब हामी पनि खानेछौँ मोमो, अनि भन्ने छौँ कस्तो भएछ भनेर। ल आऊ अनिसा।
बस।
हामीले चाहिँ बच्चाहरूलाई मोमो पनि दिइसके होइन, अनि हामी पनि खान लागेको मोमो।
मिठो छ मोमो चाहिँ मिठो बनाएछ।
उर्गेन
उर्गेन कहाँ
मोमो पुग्यो? कस्तो भएछ, मिठो भयो कि भएन खाएर
मोमो
टेस्ट।
भन्ने छु। यो बिहानको खानाको अचार पनि छ नि दिदी।
ल मोमो
पुग्यो मोमो? ऊ यहाँ छ, निकाल त। अनि यो पनि खाएर हेरौँ न, यो अचार बाक्लो छ।
ल त्यो सँगै खाने हो कि नानी?
एउटा तपाईँ खानुहुन्छ?
खाऊ खाऊ,
किन नखाने?
खानु दिदी, खानु है दिदी।
ल है खानु भने चाहिँ उता
आज के अरे मोमो, मोमोको केक।
मोमोको केक चेसो चेस।
लु ह्याप्पी बर्थडे मोमो। लु चेस होइन, म रक्सी भएर चेस।
मलाई चाहिँ कस्तो मलाई चाहिँ कस्तो खाने अन्त?
ए लु केक है आज केक। लु ह्याप्पी बर्थडे फेरि पनि।
Happy birthday, happy birthday, happy birthday.
तिमीहरू खानु सकेन होला नि खुवाएको। खुवाऊ, अलिकति अलिकति खुवाउनु।
एकछिन।
लु यो सबै खानुपर्छ केक सबै। लु मिठो भएछ आज। के के हो, म त किन खानु त नि। ए लु है, मलाई पनि खुवाइदिनु भएको।
क्ल्याप गर्न यस्तो गर्न किन हात धुने त हो। यम्मी। हामीलाई खोइ खुवाएको केक
ए
अनि तिमीहरूले त खाइसक्यो, हेर त्यहाँ त्यो सबै खाऊ।
खाएको छैन,
बाबा।
लु उसलाई एउटा
खाएको भए पनि खाएर अले
खाए ल भन्न पनि नपाइकन केक खुवाइहाल्यो मोमोको।
खाएर नपाइ
ल मिठो भएछ यो अचार पनि खानु, मिठो भएछ।
यो केक चाहिँ पुरै खानुपर्छ।
तर खुर्सानी कम भएछ नि दिदी। उता खुर्सानी थियो नि, ऊ ल्याउ ल्याउ त्यो खुर्सानी।
खाने हो।
अनि छ मलाई चाहिँ मोमो डल्ले खुर्सानी अनि नुन पनि उ भएछ
नुन त ठिकै लाग्यो मलाई त।
हो। खाने तपाईँ? अचार कति धेरै।
अचार कति हालिदिनु भएको त मलाई? अब प्लिज होला है। किन तिमी नखाएको मोमो?
पुग्यो मलाई त।
ल खुर्सानी है, डल्ले खुर्सानी।
फुपूले कति धेरै हालिदिनु भएको थियो, हामी चाहिँ अगाडि नै खाएको।
ल
खाऊ, त्यति खाइसक्यो, त्यति खाइसक्यो।
मिठो छ। फुपूको ठुलो ठुलो मोमो बनाउनु भएको, मलाई मेरो पेट भर्यो।
मलाई चाहिँ मोमो चाहिँ
अचार खाने।
त्यसो नगर्नु नि, झोल खाऊ।
हातले खाएको मजा लाग्छ।
अहिले खाइसक्यो।
ओहो मोमो त
मिठो खाऊ खाऊ, त्यति खाइसक्यो, त्यति खाइसक्यो।
हातले खाएको झन्, हातले
तपाईँको बर्थडे केक
खाएको झन् मिठो। आमामामामामामामा।
म हेर्नु न है, म त के गर्नु
मैले होइन,
ल यस्तै छ।
मिठो छ।
यस्तो गर्छ, कसरी खानु त यो?
चम्चा रहेछ
खुसी तामाङ खाएको
खुर्सानी, डल्ले खुर्सानी।
माथि पुग्यो गाइस।
खोर्सानी
मोमो पनि के हातले खाँदो रहेछ भन्नु होला, तर मलाई चाहिँ
हामी चाहिँ हातले खाएर स्वाद लाग्छ।
हामी नेपाली हो, नेपाली हो, नेपाली।
नेपाली बच्चाहरूलाई फेरि आउँछ कुरा। मलाई चाहिँ यसरी ठुल्ठुलो मोमो, यस्तो बाक्लो अचार अनि हातले
फुपूको फेरि बिग बाइट हुन्छ।
मोमो चाहिँ मिठो भएछ। तपाईँहरू पनि जानेको यसरी नै पकाएर खानु होला आफूले।
मोमो चाहिँ 4-5 वटा खाएपछि नि अगाउने।
अहिले चाहिँ अहिले त मोमो बनाउन सजिलै छ, युट्युबमा राखेको हुन्छ कतिजनाको भिडियो, युट्युबमा हेर्दै बनाउँदै खानुभयो पनि हुन्छ। अचार बनाउनेदेखि होइन मोमो बनाउनेदेखि सबै युट्युबमै भेटिहाल्छ। पुरा डल्ले खुर्सानी
अगाडि त
खान सक्नु। मोमो बनाएपछि सानो सानो होइन, यसरी नै बनाउने ठुल्ठुलो।
गिलास पानी छ नि
पानी मोमो पनि ठुलो छ त। हट्ट भरे खाना खानु पर्दैन। 5 भइसक्यो अनि यत्रो मोमो खाएर नि फेरि खाना खायो भने त मान्छे
के हुन्छ?
यस्तो मिठो भएछ।
अचार धेरै हाल्नु
ल मोमो पनि खाइसक्यो। अब मोमो खाएपछि त भाँडा त माझ्नु पऱ्यो नि होइन। अब दुईजना मिलेर मोमो यो खाएको भाँडाहरू सबै सफा गर्नेछौँ।
नखाने, यति खानु
पुग्यो, सफा गर्नेछौँ। अनि यो पछि फेरि पछि आउनेछ।
भिजेको रहन्छ यो
के हो बर्थडे गर्ल त भाँडा माझ्न लाग्छ त मोमो आफ्नै बर्थडेमा भाँडा माझ्नु पर्यो है दिदी,
माझिहाल्नुपर्छ, माझ्नु पऱ्यो के नमाझी खाएपछि जुठो हुन्छ, खाएपछि जुठो हुन्छ, माझ्नु पर्दैन त।
के गर्नु त नि, यस्तै यस्तै छ। अनि त ल अन्त हामीले चाहिँ मोमो पनि खाइसक्यौँ टन्न सबैजनाले, भाँडा पनि टन्न भयो। भाँडा चाहिँ फेरि बर्थडे
भाँडा माझ्दैछौँ,
गर्लले नै माझिरहेछन् होइन।
माझ्छु।
अब म चाहिँ यहाँ भिडियो खिचिरहेको छु। अनि आजको दिन कसरी गयो त दिदी?
आजको दिन रमाइलो भयो, रमाइलो भयो, रमाइलो गरेर गयो।
रमाइलो गयो?
मोमो बनायो, खाइयो जन्मदिनमा, मेरो बर्थडेमा।
जन्मदिनमा है? बर्थडे चाहिँ मनाउनु नहुने रहेछ नि दिदी, दुःख पाउने रहेछ
दुःख त खानु परेपछि जहिले पनि दुःखै हुन्छ, बर्थडेमा मात्रै होइन।
है। ल आज के अरे पर्न गएको जन्मदिनको धेरै धेरै शुभकामना चित्रकला दिदी है, धेरै धेरै आशीर्वाद।
Thank you.
यसरी नै अर्को साल पनि यसरी नै मोमो बनाएर खुवाउनु होला।
आशीर्वाद मनाउला,
तपाईँलाई जन्मदिनको धेरै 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 शुभ यसपालि यहाँ जन्मदिनको धेरै धेरै शुभकामना छ।
खुवाइहाल्छु नि। अर्को चाहिँ केक काट्ने, यसपालि चाहिँ केक काटेन।
तपाईँहरूले पनि हाम्रो दिदीलाई, चित्रकला दिदीलाई जन्मदिनको शुभकामना दिनुहोला, आशीर्वाद दिनुहोला। मैले त मोमो बनाएर दिइसकेँ आशीर्वाद, धन्यवाद। आज दिदीको बर्थडे भनेर कतिचोटि बोलिसकेँ मैले भिडियोमा पनि, जतिखेर पनि बर्थडेको मोमो, बर्थडेको भात, बर्थडेको मासु सब भनिसकेँ।
बर्थडेको म
ल
कति भन्दो रहेछ नभन्नु होला,
त्यसो नभन्नु होला, मेरो बानी नै त्यस्तो छ होइन।
भन्न आइहाल्छ।
ल फेरि पनि दिदी धेरै धेरै जन्मदिनको शुभकामना छ मेरो तर्फबाट। अहिले भाँडा त मिलेर माझौँला नि।
Thank you.
ल आजको लागि चाहिँ हाम्रो भिडियो यति नै। फेरि फेरि पनि भिडियो बनाउन सक्यो भने युट्युबमा अपलोड गर्नेछौँ।
फेरि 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 आउँला।
ल सबैजनालाई ओके, बाई बाई, लसो फ्याफुल्ला, शुभरात्रि। ल फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना दिदी।
Thank you.
ल ओके, बाई बाई भन्नु नि त सबैजनालाई।
Bye bye सबैजनालाई।
Love you all भन्नु, Love you all सबैजनालाई।
Love you all. Bye bye.
Bye bye, good night.
भाँडा माझ्दैछु।